टाँकी डाले घाँस। टाँकी डाले घाँस नरम पात भएको डाले घाँस हो। हाम्रो नेपालमा पाइने घाँसहरू मध्ये एक बहुउपयोगी डाले घाँस हो। यो टाँकी डाले घाँस विशेष गरेर मध्य पहाडदेखि बेसी टारहरू र भित्री मधेसमा पाइन्छ र सबैजसो ठाउँहरूमा टाँकी डाले घाँस भनेर नै चिनिन्छ। यो टाँकी डाले घाँस दुध उत्पादन गर्ने किसानहरूले लगाउनै पर्ने घाँस हो। यो घाँस दुधालु पशुहरूका लागि एकदमै बहुगुणी साबित भएको छ। टाँकी डाले घाँस उत्पादन गर्ने प्रविधि। टाँकी डाले घाँस मलिलो माटोमा छिट्टै हुर्किने भएकोले यसको बिउ बारीको कान्ला खेतको छेउछाउमा रोप्न सकिन्छ। अर्को तरिका भनेको पोलोथिनको थैलोमा उमारेर एक वर्ष नर्सरीमा हुर्काएर पनि आफूले चाहेको ठाउँमा रोप्न सकिन्छ। यो टाँकी डाले घाँस लगाएको 2-3 वर्ष भित्रमा नै हाँगा काटेर पशु वस्तुहरूलाई खुवाउन सकिन्छ। यो टाँकी डाले घाँस सबै मौसममा खुवाउन मिले पनि विशेष गरेर असोजदेखि फागुन महिनासम्म खुवाउँदा घाँसको रुखलाई कुनै किसिमको असर नगर्ने हुन्छ र सुक्खा पदार्थ बढी प्रतिशत हुने भएकोले अरू समयमा नकाटेको नै राम्रो मानिन्छ। टाँकी डाले घाँसको फाइदाहरू। टाँकी डाले घाँसमा प्रोटिन र क्याल्सियम बढी हुने गर्दछ। यो डाले घाँस ब्याएको गाई भैँसी र पशु वस्तुहरूलाई निकै फाइदा पुर्याउँदछ। यसको पातमा 14 देखि 17% वेला डेरी गुड प्रोटिन, कच्चा प्रोटिन, क्याल्सियम 2.4% र फोस्फरस 0.30%, सुक्खा पदार्थ 33 देखि 34%, ट्याटिन 1.2% सुक्खा पदार्थको आधारमा पाइन्छ। प्रोटिन र क्याल्सियम बढी भएको हुनाले हुर्किँदै गरेको पाठापाठी, बाछाबाछी र पाडापाडीहरूलाई पराल मिसाएर खुवाउँदा राम्रोसँग हुर्किने हुन्छ। साथै पात नरम भएको हुनाले बाछाबाछी र पाडापाडीहरूलाई घाँस खाने बानी बसाउन यो घाँस एकदम उपयोगी मानिन्छ। लैनो भैँसीलाई पनि यो डाले घाँस परालसँग मिसाएर खुवाउँदा राम्रो हुन्छ र ब्याएका माउ बाख्राका लागि अति उत्तम हुने गर्दछ। यो डाले घाँसमा अपाच्य तत्त्व खासै केही नभएको हुनाले हिउँदको समयमा नै खुवाउँदा केही असर नगर्ने हुन्छ। तसर्थ कृषक मित्रहरू, टाँकी डाले घाँस लगाऊ, पशु वस्तुहरूलाई खुवाऊ र दुध उत्पादन क्षमता बढाऊ। जय कृषि, जय किसान। समृद्ध कृषि हाम्रो अभियान।